आङ्गा चाहिँ पेनपान लाममै आनिङवा पान तुन्दुङ नम्बर। विशेष गरी हाम्रो आजको यो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले हाम्रो छिमेकी राष्ट्र सिङ्गितबाट जो अहिले नेपालमा रहेको र यहाँहरूले अध्ययन गर्दा जति पुस्तकमा पाउनु भएको थियो त्यसलाई चाहिँ स्थलगत रूपमा भ्रमण गर्नु आउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई पनि अथवा शिक्षाम्बा लेखांसा सबैहरूलाई चाहिँ हामीले स्वागत गर्ने यो कार्यक्रम रहेको हुनाले र एउटा सानो अन्तर्क्रिया भएको पनि जानकारी गराउँदै र विशेष गरी हाम्रो अग्रज पत्रकारज्यूहरू अनि चुम्लुङका पदाधिकारीज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका महानुभावज्यूहरूलाई चाहिँ लिम्बू पत्रकार जिल्ला कार्य समिति सुनसरीको तर्फबाट न्यानो सेवाहरू टक्र्याउन चाहन्छु। र विशेष गरी हामी लिम्बू पत्रकार सङ्घ चाहिँ किन स्थापना गर्नु पर्यो भन्ने पनि छ। विशेष गरी हामी नेपालमा रहेको विशेष गरी लिम्बू पत्रकारहरूलाई चाहिँ विभिन्न सञ्चार गृहहरूमा अथवा सञ्चार क्षेत्रमा माध्यममा चाहिँ हामी आबद्ध छौँ र यसको एउटा टेन्टेटिभ हामी कुन क्षेत्रमा काम गर्दैछौँ, कुन सेक्टरमा छौँ अथवा कुन गृहमा चाहिँ कुन सञ्चार गृहमा हामी काम गर्दैछौँ भनेर यसको आकलन निकाल्नको लागि पनि हामीले एउटा चाहिँ संस्था गठन गरेका छौँ। त्यसको साथसाथै हामीले हाम्रो अत्र तत्र जताततै छरिएर रहेका छौँ हामी लिम्बू पत्रकारहरू, त्यसलाई पनि एकाबद्ध गरेर हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति लगायतका मुन्दुम यिनीहरूलाई पनि सञ्चार माध्यममा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यो उद्देश्यका साथ हामी अगाडि बढाइराखेका छौँ। हाम्रो केन्द्र समिति पनि छ, त्यसै गरी जिल्ला जिल्लामा समिति छ। अहिले अब यो प्रदेश भनौँ राज्य चाहिँ सङ्घीय गइसकेपछि अहिले प्रदेश समिति पनि गठन गर्ने तर्खरमा रहेको छ र यसको सबै गृह कार्य भइरहेको छ। र हामी अलिकति कतिपय अब कार्यक्रम गर्दै गर्दा ढिलो पनि हुनसक्छ, त्यो भएर पनि हाम्रा कतिपय ओझेलमा परेका ती त्यस्ता मुन्दुमीहरू, सांस्कृतिकहरूलाई अगाडि बढाउन नसकेको यथार्थ पनि हो। त्यसलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउनु पर्छ भनेर हामी लागि परेका छौँ। र विशेष गरी अब यहाँहरूसँग हाम्रो जम्का भेट भयो, अहिले केही भलाकुसारी पनि होला, त्यस पछाडि हामी पनि केही यहाँहरूबाट सिक्ने कोसिस गर्नेछौँ, जान्ने बुझ्ने कोसिस गर्नेछौँ। भनेपछि अब हाम्रो जिल्ला कार्य समिति सुनसरीले चाहिँ यसपालिदेखि हामीले लिम्बू पत्रकार अक्षय कोष भनेर खडा गरेका छौँ, खडा गर्दैछौँ भनौँ न। यो चाहिँ 10 लाखको योजना गरेका छौँ। विशेष गरी त्यसमा चाहिँ के गरेका छौँ भने दुईजना लिम्बू पत्रकार हो, एक महिला एक पुरुष अनिवार्य रूपमा, र एकजना चाहिँ गैर लिम्बू पत्रकार जसले चाहिँ हाम्रो लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्दुम आदि कुराहरूलाई चाहिँ उहाँहरूको सञ्चार माध्यमबाट चाहिँ प्रकाशन प्रसारण गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर त्यो पुरस्कार खडा गर्दैछौँ। र त्यसको अहिले हामीले एक सुका अभियान भनेर सञ्चालन गरिराखेका छौँ। र हामीले अहिले सञ्चालन गरेको लगभग 4 महिना भयो। 4 महिनामा हामीले 5 लाख चाहिँ तयार पार्यौँ। र एउटा चाहिँ के छ भने जसले लिम्बू भाषामा र लिम्बू भाषा लिपिमा उसले समाचारहरू प्रकाशन प्रसारण गर्छ, अनि त्यहाँबाट एफएमदेखि लिएर रेडियो भनौँ न विभिन्न क्षेत्रमा उसले लिम्बू भाषाबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ फाल्टै एउटा अक्षय कोष खडा गरिदिनु भएको छ। हाम्रो समाजसेवी हुनुहुन्छ 10 नम्बर का भीम श्रेङ लिम्बूले उहाँको आमा बाबाको र आफ्नो स्वर्गीय श्रीमतीको नाममा चाहिँ 1,05,000को अहिले अक्षय कोष त्यो खडा भइसकेको छ। यो जानकारी गराउन चाहन्छु। र अन्य ठाउँमा पनि हामीले यसलाई चाहिँ सुरुवात गरिराखेका छौँ। केन्द्र समितिले पनि केही रणनीतिक कुराहरू अगाडि बढाइरहनु भएको छ र यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ। अब तपाईँहरू तेह्रथुम पुग्नुभयो, तेह्रथुममा अब यो अलिकति सहकार्य भएको भए त्यहाँ पनि लिम्बू पत्रकार सङ्घ थियो होइन, धनकुटामा पनि त्यत्तिकै सहज थियो। कम्तीमा नि तपाईँहरू उहाँबाट आइसकेपछि तपाईँहरूको प्रचार प्रसार, तपाईँहरूसँग चाहिँ भलाकुसारी गरेका कुराहरू चाहिँ अगाडि बढाउन सकियो भने राम्रो हुन्थ्यो। जसले अहिले यो सञ्चार माध्यम चाहिँ यति पहुँचलाई यति बलियो छ, भर्खरै मात्र पनि यो जेनजीको आन्दोलन पनि यही एउटा भनौँ न सामाजिक सञ्जाल होस् अथवा सञ्चार माध्यमकैले चाहिँ यत्रो तहस नहस पारेको छ। र अहिले सञ्चार माध्यम यस्तो भइसकिरहेछ, तपाईँ हामी सबै नै सञ्चार भइसक्यौँ। त्यति ठुलो महत्त्वपूर्ण भएको हुनाले हामी अहिले यो तर्खरमा लागिरहेका छौँ। यसको संस्थागत विकासका क्रममा होस्, क्षमता अभिवृद्धिमा लागिरहेको छौँ र भविष्यमा अब अन्य अन्य नयाँ जेनेरेसनलाई पनि हामी अगाडि बढाउने कोसिस गरिराखेका छौँ। अहिले नयाँ टेक्नोलोजीहरू भित्रिरहेका छन्, त्यसमा आबद्ध भएका सम्पूर्ण हामी पछाडिका जेनेरेसनलाई नै अगाडि बढाउने हाम्रो कोसिस भएको छ। र यहाँहरूले अब हाम्रो यो स्वागतलाई अथवा हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभएकोमा र विशेष गरी यो हल किराँत याक्थुङ चुम्लुङ हिम व्यवस्थापन समिति, जिल्ला कार्य समिति, नगर समितिले हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसैले उहाँहरूलाई पनि धेरै धेरै नोगेन भन्दै बिदा हुन्छु। हस्त नमस्ते, सेवा।
धेरै।